नेक्स्ट क्वेसन हो, क्वेसन नम्बर यो 4 को सी हो है। एउटा स्तम्भदेखि एकैतिर पर्ने है, एउटा स्तम्भदेखि एकैतिर पर्ने 50 मिटरको दूरीमा दुई बिन्दुहरूमा स्तम्भको टुप्पोबाट हेर्दा अवनति कोणहरू क्रमशः 45 डिग्री र 65 डिग्री छन् भने स्तम्भको उचाइ पत्ता लगाउनुहोस् है। सपोज गर्नुहोस् एउटा यो के हो, स्तम्भ हो है, एउटा यो के हो, स्तम्भ हो। यो स्तम्भको एकैतिर पर्ने कि त यो दायाँ कि त यो बायाँ, क्लियर? एकैतिर पर्ने कतिवटा बिन्दुहरू रहेका छन्? यो दुईवटा बिन्दुहरू रहेका छन् है। यो दुई बिन्दुलाई के गर्नुहोस्, स्तम्भको फेदसँग यसलाई के गर्नुहोस्, जोड दिनुहोस् है। अब के भन्छन्, स्तम्भको टुप्पोबाट पहिलो यो बिन्दुमा हेर्दाखेरि यसको अवनति कोण कति डिग्री पाइयो? कति डिग्री? 45 डिग्री। त्यसपछि यो सोही स्तम्भको टुप्पोबाट दोस्रो बिन्दुमा हेर्दाखेरि अवनति कोण कति डिग्री पाइयो? 65 डिग्री रहेछ भने स्तम्भको उचाइ पत्ता लगाउनुहोस्। कुन कोण बनाइराखेको छ? अवनति कोण। अवनति कोणको लागि एउटा के गर्ने, यहाँनिर क्षितिज रेखा के गर्नुहोस्, ड्र गरिदिनुहोस्। यो क्षितिज रेखा यो बेससँग के हुन्छन्? समानान्तर हुन्छ है। त यो स्तम्भको टुप्पोबाट पहिलो बिन्दुमा हेर्दा है, पहिलो बिन्दुमा हेर्दा यसको पहिलो अवनति कोण कति डिग्रीको रहेको छ? 45 डिग्रीको। त यो 45 डिग्री छ भने यो पनि कति डिग्री? 45 डिग्री। जब यो दुईटी समानान्तर हुन्छ भने एकान्तर कोण यसको के हुन्छ? बराबर हुन्छ। त्यसपछि यो सोही स्तम्भको टुप्पोबाट यो दोस्रो बिन्दुमा हेर्दा यानि यसको यो 49 कोण कति डिग्री? 65 डिग्री। त यो 65 छ भने यो पनि कति डिग्री? 65 डिग्री हुन्छ, किनभने एकान्तर कोण के हुन्छन्? बराबर हुन्छन्। र यी दुई स्थान बिचको दूरी कति मिटर दिएको छ? 50 मिटर छन्। कति मिटरको दूरीमा छन्? 50 मिटरको दूरीमा रहेको छ भने यो स्तम्भको उचाइ पत्ता लगाउनुहोस्। यो हाइट, यही यो स्तम्भ, यो A B C D E। क्वेसनले हाम्रो के भनेको छ भने एउटा यो स्तम्भ हो, स्तम्भको एकैतिर पर्ने दुईवटा बिन्दुबाट है, स्तम्भको एकैतिर पर्ने दुईवटा बिन्दु, एउटा सी र एउटा डी, जुन यो सी र यो डी बिचको दूरी कति मिटर रहेको छ? 50 मिटर रहेको छ। कति मिटर रहेको छ? 50 मिटर रहेको छ भने यो स्तम्भको टुप्पोबाट पहिलो बिन्दुमा हेर्दा अवनति कोण, त अवनति कोण जहिले पनि माथि भन्छ है। यसको लागि एउटा के गर्ने, क्षितिज रेखा ड्र गर्ने। जुन यो क्षितिज रेखा जुन हुन्छ नि यो बेससँग के हुन्छ? प्यारलेल हुन्छ। त यो स्तम्भको टुप्पोबाट पहिलो यो बिन्दुमा हेर्दा यसको पहिलो अवनति कोण कति डिग्री पाइयो? 45 डिग्री। त यो 45 डिग्री हुन्छ भने यो पनि के हुन्छ? 45 डिग्री हुन्छन्, किनभने यो लाइन हाम्रो बेससँग के हुन्छन्? समानान्तर हुन्छ र यो समानान्तर भएको अवस्थामा एकान्तर कोणहरू के हुन्छ? बराबर हुन्छ। त्यसपछि फेरि सोही टुप्पोबाट दोस्रो यो बिन्दुमा हेर्दा अवनति कोण कति डिग्री बनाइयो? 65 डिग्री। यो 65 डिग्री हुन्छ भने यो पनि कति डिग्री? 65 डिग्री हुन्छ है, किनभने एकान्तर कोण के हुन्छन्? बराबर हुन्छ भने यो स्तम्भको उचाइ यानि एबी को उचाइ कति हो पत्ता लगाऊ। यसमा कतिवटा ट्रायङ्गल्स रहेका छन् राइट एङ्गल? दुईटा, एउटा एबिडी र एउटा एबिसी है। यहाँनिर लेख्ने यो एसिडी, एङ्गल एसिडी बराबर एङ्गल यो कुन हुन्छ? सिएई अथवा इएसी है। एङ्गल एसिडी इक्वल टु कति डिग्री? 45 डिग्री, एकान्तर कोण बराबर भएकोले। त्यसपछि नेक्स्ट यसको angle ADB equal to EAD अथवा डिएई कति डिग्रीको कोण बनाएको छ? 65 डिग्रीको। एङ्गल एडिबी बराबर। त्यसपछि ती दुई स्थान बिचको दूरी यो कति मिटर रहेको छ? 50 मिटर रहेको छ भने एबी के हो? स्तम्भ हो। एबी के हो? स्तम्भ हो। एबी को के गर्नु छन्? हाइट निकाल्नु छन्। एबी बराबर यो के हुन्छन्? What.
क्लियर? एबी बराबर यो बाटो है। अब यहाँबाट एउटा राइट एङ्गल ट्रायङ्गल यो हो एबिडी र अर्को राइट एङ्गल ट्रायङ्गल एबिसी रहेका छन् है। यहाँनिर लेख्ने समकोणी त्रिभुज एबिडीबाट त यसको यो कोण त दिएको छ, यसको अपोजिट साइड के हुन्छ? पी हुन्छन् र यो 90 डिग्रीको अपोजिट साइड के हुन्छ? एच, र बाँकी बसेको भुजा एडजेसेन्ट साइडले केले डिनोट गरिन्छन्? बीले। त यो पी त्यसपछि यो कति? बी, यानि यसको यो अपोजिट यो पी, त्यसपछि यो एच, त्यसपछि यो कति? बी। यो पी बाई बीको रिलेसन हामी बनाउँछौँ। त पी बाई बीको रिलेसन कुन त्रिकोणमितीय अनुपात? टेनसँग, यानि tan theta is equal to यो कति हुन्छ? P by B. P means हामी के बुझ्छौँ? एबी, र बीको मतलब यहाँनिर के बुझ्ने? बिडी बुझ्ने है। कुन एङ्गलको रिस्पेक्टमा रहेको छ? 65 डिग्रीको। यहाँनिर राख्ने टेन थिटाको ठाउँमा यो कति डिग्री? 65 डिग्री। एबी बाई के गर्ने यहाँनिर? बिडी। टेन 65 डिग्रीको मान राख्ने है, 2.1445 is equal to AB by कति हुन्छन् यो? बिडी है। ओके, यहाँबाट मान कसको निकाल्ने? एबीको निकाल्नुहोस् है। क्रस गुणन गर्नुहोस्। हेर्नु त यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छ? एबीले 1मा मल्टिप्लाई गर्यो भने यो कति हुन्छ? एबी, र यसले यसमा मल्टिप्लाई गर्नुहोस्, यानि यो 2.1445 इन्टु यो कति? बिडी। यसले समीकरण कति मानिदिने? 1 मानिदिने। फेरि नेक्स्ट हेर्नुहोस्, नेक्स्ट राइट एङ्गल ट्रायङ्गल कुन हो? ए बी, त्यसपछि यो कति? सी, एबिसी। लेख्ने यहाँनिर समकोणी त्रिभुज एबिसी बाट यसको अब यहाँनिर हेर्नु त गिभेन द्याटको एङ्गल कति हो? 45 डिग्री। त्यसको अपोजिट साइड के हुन्छ? र यो 90 डिग्रीको अपोजिट के हुन्छ नि यहाँ? यो बीदेखि यानि सीदेखि लिएर यो बीसम्मको के बुझ्छौँ हामी? बी, यानि बेस एडजेसेन्ट साइड, र यो हाम्रो के हुन्छन्? हाइट। त यो पी र यो बीको रिलेसन बनाउनुहोस्। कसको रिलेसन बनाउने? पी र यो बीको रिलेसन। त यो पी र यो बीको रिलेसन बनायो कुन त्रिकोणमितीय अनुपात? टेन। टेन थिटाको मतलब यहाँनिर यो कति लेख्छौँ? P by B. P को मतलब यहाँनिर के बुझ्ने? एबी बुझ्ने है, र बीको मतलब के बुझ्ने? बिसी। के बुझ्ने? बिसी। यहाँनिर कति लेख्नुहोस्? बिसी। कुन एङ्गलको यो रिस्पेक्टमा हो? 45 डिग्रीको। एबिसीमा यसले कुन एङ्गल बनाएको छ? 45 डिग्री। यहाँनिर यो 45 डिग्री राख्नुहोस्। एबी बाई बिसीमा हेर्नुहोस् त, यहाँ बिसीमा दुई पार्ट छन्, एउटा यो सिडी हो, त्यसपछि एउटा के हो? यानि यो बिसीको बराबर यो सिडी प्लस यो कति? बिडी है। यानि यो सिडी प्लस हामी यहाँनिर के बुझ्छौँ? बिडी बुझ्छौँ। क्लियर? टेन 45 डिग्रीको टेबलमा राख्ने कति हुन्छ? 1 हुन्छ। एबी बाई सिडीको डिस्टेन्स हेर्नु त कति मिटर दिएको छ? 50 मिटर। 50 प्लस यो कति भयो? बिडी भयो। यसलाई के गर्ने? क्रस मल्टिप्लिकेसन गुणन गर्ने। क्रस मल्टिप्लिकेसन गुणन गर्नु है। यो 1मा गुणन गरिदियो भने यो कति हुन्छ? 50 प्लस यो कति? बिडी इक्वल टु यो कति? एबी भयो। ठिक छ। अब हेर्नु त यो एबीको बराबर यो बिडी राखिदिनुहोस्, नभए बिडीको ठाउँमा यो मान ल्याएर डिभाइड गरिदियो भने यो बिडीको भइहाल्छ। त सिम्पल ढङ्गले एबीको मान यहाँनिर पहिला ल्याएर राखिदिने र पछि गएर यहाँनिर यो पुट गरिदिनुहोस्, एबीको डिस्टेन्स हामी एबीको मान हामी निकाल्न सक्छौँ है। त यो समीकरण एकबाट एबीको मान ल्याएर यहाँनिर के गर्ने? पुट गर्ने है। यो 50 प्लस यहाँनिर के बुझ्ने? बिडी। एबीको ठाउँमा यो कति राख्छौँ? 2.1445 इन्टु यो बिडी है। 2.1445 इन्टु के बुझ्ने? यो बिडी बुझ्ने। अब मान कसको निकाल्नु पर्यो? बिडीको मान निकाल्नु पर्यो। त यो बिडीलाई यतातिर के गर्ने? साइड चेन्ज गरिदिने है। 50 इक्वल टु 2.1445 इन्टु यो बिडी माइनस, यो साइड चेन्ज गर्दाखेरि प्लस छ भने के हुन्छन्? माइनस। यहाँबाट के कमन झिक्ने? बिडी कमन झिक्ने है। 50 इक्वल टु यहाँबाट हामी बिडी कमन झिक्छौँ, बाँकी यो लेख्नुहोस् त 2.1445, यहाँ केही बाँकी छैन भने यो कति हुन्छ? 1 हुन्छ है। 50 is equal to BD into 1 घटाइदिनुहोस्, 1.144 यो कति? 5। त 1.445 ले 50मा के गर्ने? डिभाइड गर्ने है। 50 बाई 1.1445 is equal to यो कति भयो? बिडी। यसमा के गर्ने? डिभाइड गर्ने।
43.68।
कति भयो? 1.1445 ले 50मा डिभाइड गरिदियो भने 43 पोइन्ट यो कति भयो? 68 मिटर भयो। अब मान कसको निकाल्नु छन्? यो स्तम्भ एबी को। त यो बिडी को मान लगेर कहाँनिर राखिदिने? समीकरण 1मा ल्याएर राखिदिने। यहाँनिर लेख्ने अत स्तम्भको उचाइ, स्तम्भको उचाइ। त्यो स्तम्भ हामी कसलाई बुझेका छौँ? एबीलाई। यहाँ हेर्नु त समीकरण 1 एबी बराबर यही नै दिएको छ। 2.1445मा के गर्ने? यो 43 इन्टु 68 ले मल्टिप्लाई गर्ने है। 43 इन्टु 68 मल्टिप्लाई गर्नुहोस्।
93.67।
यानि यो 2.1445 इन्टु 43.68 ले मल्टिप्लाई गर्यो भने 93.67 जुन यो मिटर जुन छ नि, यो स्तम्भको के हुन्छन्? हाइट, उचाइ। यही एन्सर हाम्रो है। क्वेसन नम्बर यो 5 को यो है। कुनै 100 मिटर अग्लो चट्टानको शिखरबाट कुनै रुखको टुप्पो र फेदमा हेर्दा अवनति कोणहरू क्रमशः 30 डिग्री र 52 डिग्री छन् भन्ने रुखको उचाइ पत्ता लगाउनुहोस्। अब यहाँनिर के बुझ्ने? रुखभन्दा ठुलो के हुन्छ? चट्टान हामी बनाउँछौँ है। यो चट्टान हो र चट्टानको अगाडि एउटा के रहेको छ? रुख रहेको छ है। यसलाई यसरी के गर्नुहोस्? जोड दिनुहोस्। यो चट्टान हो र यो चट्टानको अगाडि एउटा के रहेको छ? रुख रहेको छ है। यो चट्टानको हाइट कति मिटर दिएको छ? 100 मिटर दिएको छ है। 100 मिटर अग्लो चट्टानको शिखरबाट कुनै रुखको टुप्पो र फेदमा हेर्दा, रुखको टुप्पो र फेदमा हेर्दा अवनति कोणहरू क्रमशः पहिलो 30 डिग्री, दोस्रो कति डिग्री? 52 डिग्री छन् भने रुखको उचाइ पत्ता लगाउनुहोस्। कुन कोण बनेको छन्? अवनति कोण। त अवनति कोण कहाँ भन्छ? माथि। एउटा यो होरिजेन्टल लाइन यानि क्षितिज रेखा तान्ने, यो तिनटीसँग एक आपसमा के हुन्छन्? प्यारलल हुन्छ नि। यो चट्टानको टुप्पोबाट रुखको टुप्पोमा हेर्दा पहिलो अवनति कोण कति डिग्री पाइयो? 30 डिग्री। जब यो 30 डिग्री हुन्छ भने यो दुईटै त प्यारलल हो, यो 30 छ भने यो पनि कति डिग्री? 30 डिग्री। त्यसपछि सोही चट्टानको टुप्पोबाट रुखको फेदमा हेर्दा, यो रुखको फेदमा हेर्दा यो दोस्रो अवनति कोण कति डिग्री पाइयो? 52 डिग्री। यो 52 छ भने यो पनि के हुन्छ? 52 डिग्री रहेको छ भने रुखको उचाइ कति हो पत्ता लगाऊ। यानि यो रुखको यहाँनिर यो एबी के बुझ्ने? चट्टान बुझ्ने है। यो डिई के बुझ्ने? रुख बुझ्ने है। यो क्लियर है। एबी एउटा के हो? चट्टान हो। यो चट्टानको अगाडि एउटा के रहेको छन्? रुख रहेको छन्। यो चट्टानको टुप्पोबाट रुखको टुप्पोमा हेर्दा पहिलो अवनति कोण कति डिग्री पाइयो? 30। यो 30 छ भने यो पनि के हुन्छन्? 30। एकान्तर कोण एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। सोही चट्टानको टुप्पोबाट रुखको फेदमा हेर्दा दोस्रो अवनति कोण कति डिग्री पाइयो? 52 डिग्री पाइयो। कति डिग्री? 52। यो 52 छ भने यो पनि कति हुन्छन्? 52 छ भने यो रुखको उचाइ कति हो पत्ता लगाऊ। यहाँ हेर्नुहोस् यो BCDE एउटा के भन्छन्? आयत भन्छन्। के भन्छन्? आयत। आयतको अपोजिट साइड के हुन्छन्? बराबर हुन्छ। यानि जति हाइट BC को हुन्छन् त्यतिकै हाइट कसको हुन्छ? रुखको हुन्छ, होइन? जति हाइट यो CD को हुन्छन् त्यतिकै हाइट कसको हुन्छ? BE को हुन्छ है। यहाँनिर लेख्ने है, एङ्गल ADC बराबर DAF अथवा FAD। FAD मा पहिलो अवनति कोण कति डिग्री? 30 डिग्री। यो 30 डिग्री हुन्छ भने यो पनि कति डिग्री? 30 डिग्री। एकान्तर कोण बराबर भएकोले। दोस्रो FAE अथवा EAF, त्यसपछि यसको अल्टरनेट एङ्गल कुन हो? AEB। यहाँनिर लेख्नुहोस् AEB is equal to FAE। दोस्रो अवनति कोण कति डिग्री? 52 डिग्री छ भने यो पनि कति डिग्री हुन्छ? 52 डिग्री हुन्छ। जहाँ यो चट्टानको हाइट, त चट्टान के हो? एबी। चट्टानको हाइट कति मिटर दिएको छ? 100 मिटर दिएको छ भने यो DE रुख हो। DE के हो? रुख हो। जति यो BC को हाइट हुन्छन् त्यतिकै हाइट कसको हुन्छन्? DE को हुन्छन्। यानि यो DE बराबर BC बराबर यो कति? पट। यसमा हेर्नु त कतिवटा राइट एङ्गल ट्रायङ्गल्स रहेका छन्। एउटा ACD, अर्को ABE। एउटा राइट एङ्गल ट्रायङ्गल ACD, अर्को राइट एङ्गल ट्रायङ्गल ABE। लेख्ने यहाँनिर समकोणी त्रिभुज ACD बाट जुनसुकै अगाडि पछाडि लिनुहोस् केही फरक पर्दैन है। ACD को यहाँनिर हेर्नु त अब यो तलतिर भयो कोण 49, यसको अपोजिट के हुन्छन्? P हुन्छन् र यो के हुन्छन्? एच। अब बाँकी यो के? बी। त यो CD को लेन्थ निकाल्नुहोस् त यो P by B को अनुपात बनाउनुहोस्। त P by B को अनुपात हाम्रो केसँग हुन्छ? ट्यानसँग हुन्छ। यानि यो tan theta is equal to यो कति? P by B. P means हामी के बुझ्छौँ? AC र यो बी मिन्स हामी के बुझ्ने? CD बुझ्ने है। थिटा कुन एङ्गलको रिस्पेक्टमा? 30 डिग्रीको। कुन एङ्गलको रिस्पेक्टमा? 30 डिग्रीको। त tan कति डिग्री? 30 डिग्री। AC by हामी के लेख्छौँ? CD। Tan 30 डिग्रीको टेबल मान कति हुन्छ? 1 बाई रुट अन्डर यो कति? 3 is equal to AC by यो कति हुन्छ? CD हुन्छ। AC by कति हुन्छन्? CD हुन्छन्। यसलाई के गर्ने? क्रस गुणन गरिदिने है। एसीले यो रुट अन्डर 3 मा गुणन गरिदिनुहोस् त AC root under 3 is equal to CD 1 मा गुणन गरिदियो भने यो कति हुन्छ? CD। यसलाई समीकरण कति मानिदिने? 1 मानिदिने है। फेरि अर्को यहाँनिर हेर्नु त राइट एङ्गल ट्रायङ्गल ABE हो है। नेक्स्ट हो यो समकोणी त्रिभुज ABE बाट हेर्नु त यसको एङ्गल यही न, यो एङ्गलको अपोजिट साइड के हुन्छन्? P। यहाँदेखि यहाँसम्म हो ABE, यहाँदेखि लिएर यहाँसम्म यो के भन्छन्? P भन्छन् र यसको यो ए साइड यहाँ हुन्छन् र बाँकी एडजेसेन्ट साइड यो बी। हामी P by B को रिलेसन बनाउँछौँ। P by B को रिलेसन हाम्रो यो केसँग भन्छन्? ट्यानसँग, यानि tan theta is equal to P by B. P means यहाँनिर यो कति हुन्छन्? AB बुझ्ने र बी, बी को मतलब यहाँनिर के बुझ्ने? BE बुझ्ने है। tan theta, थिटाको मतलब यो कति डिग्री? 52 डिग्री। यहाँनिर यो कति डिग्री राख्ने? 52 राख्ने है, is equal to AB। यहाँनिर हेर्नु त एदेखि लिएर यो बी, एबी को होल हाइट कति हो? 100 मिटर हो। त्यसपछि हामी यहाँनिर यो के राख्छौँ? BE। Tan 52 डिग्रीको भ्यालु कति हुन्छ?
1.27994.
1.27
994. 9 9 4.
100 बाई के लेख्ने? बी लेख्ने। यानि यो tan 52 डिग्रीको यो टेबल बन्नुहुन्छ 1.2779, 1.2779ले 100मा डिभाइड गर्ने, यानि यो भ्यालु कसको निस्किन्छन्? BE को निस्किन्छन्। त यो BE बराबर लेख्छौँ, यो कतिले डिभाइड गर्ने? 1.2799ले है। 100मा हामी
9 9
1.2799 divide
71, 78.13.
यानि 1.2799 ले 100 मा डिभाइड गर्यो भने यो 78.13 कसको मान? यो बीई को मान निकाल्यो। त बी हाम्रो यो केसँग बराबर हुन्छ? सिडीसँग बराबर हुन्छ। बी हाम्रो यो केसँग बराबर हुन्छ? सिडीसँग। त यो बी हाम्रो केसँग बराबर हुन्छ? सिडी। त यो बीई को मान हामी कहाँनिर ल्याएर राख्न सक्छौँ? समीकरण 1 मा। त लेख्ने यहाँनिर बीई को मान समीकरण 1 मा राख्दा समीकरण 1 छन् AC root under 3 equal to यो कति? सिडी। रुट अन्डर 3 को भ्यालु 1.732। सिडी यहाँ हेर्नु त, सिडी मिन्स हामी के बुझ्छौँ? बीई बुझ्ने, जहाँ यो बीई बराबर यसको भ्यालु कति हो? 78 पोइन्ट यो कति? 13। अब यो 78.13 मा 1.732 ले हामी डिभाइड गर्छौँ है। 78.13 मा हामी कतिले डिभाइड गर्छौँ? 1.732 ले।
45.10
45.10
1096.
मिटर। यानि एसी बराबर हामीले कति निकाल्यो? 45 पोइन्ट यो कति? 10। यो त एसी भयो हो किन? त यो होल एबीबाट यदि एसी को यो दूरी घटाइदियो भने कसको निस्किन्छन्? बीसी। र यो बीसी कसको हाइट हुन्छन्? डी। डी के को हाइट हो? रुखको, यानि हाइट अफ ट्री हैन। यहाँनिर लेख्छौ अत रुखको उचाइ। त रुखको उचाइको मतलब हामी यहाँनिर के बुझ्छौँ? बीसी। बीसी को मतलब के बुझ्ने? यो रुख डिई। यो होल हाइट एबीबाट, होल हाइट एबीबाट एसीलाई के गर्ने? घटाउने है। त होल हाइट एबी को मतलब यो कति? 100। र एसी बराबर अहिले कति निकालेको? 45.10।
54.9, 54.9.
यसलाई घटाउनुहोस्, 100बाट 45.10 घटाइदियो भने यो 54.9 मिटर जुन हुन्छ नि यो रुखको उचाइ हुन्छन् है। यही यसको एन्सर। यो नेक्स्ट क्वेसन हो, क्वेसन नम्बर यो 5 को डी हो है। घरको छत र भुइँबाट, घरको छत र भुइँबाट ठिक अगाडि रहेको मन्दिरको टुप्पोमा हेर्दा 45 डिग्री र 60 डिग्रीका 49 कोणहरू बनेका छन्। यदि मन्दिरको उचाइ 60 मिटर छ भने घरको उचाइ तथा घर र मन्दिर बीचको दूरी पत्ता लगाउनुहोस्। घर र मन्दिर बीचको दूरी पत्ता लगाउनु छन् र घरको उचाइ पत्ता लगाउनु छन्। अब यो प्रश्नबाट हामीले के बुझ्नु पर्यो? घरभन्दा ठुलो के हुन्छ? मन्दिर हुन्छन्। घरभन्दा ठुलो के हुन्छ? मन्दिर हुन्छन् है। यहाँनिर एउटा मन्दिर बनाउनुहोस्। यो एउटा के हो? मन्दिर हो। र यो मन्दिरको अगाडि एउटा के रहेको छ? घर रहेको छ है। यो दुवैलाई के गर्ने? जोड्ने। यही भयो यो घर र यो मन्दिर बीचको दूरी है। अब यति भइसकेपछि यहाँनिर एकचोटि पुनः म पढ्दैछु है। घरको छत, त यो हो छत र यो हो घरको भुइँ। यो हो घरको छत र यो घरको के हो? भुइँ हो। घरको छतबाट यो मन्दिरको टुप्पोमा हेर्दा, घरको छतबाट मन्दिरको टुप्पोमा हेर्दा पहिलो 49 कोण कति डिग्री? 45 डिग्री। त्यसपछि यो भुइँबाट सोही मन्दिरको टुप्पोमा हेर्दा, यो भुइँबाट सोही मन्दिरको टुप्पोमा हेर्दा दोस्रो 49 कोण कति डिग्री? 60 डिग्री।
बनेका छन् भने मन्दिरको हाइट, यो मन्दिर यहाँदेखि यहाँसम्म कति मिटर रहेको छ? 60 मिटर छ भने घरको उचाइ, यो घर र यो घर र यो मन्दिर बिचको दूरी कति हो पत्ता लगाऊ है। P Q A B C, PQ के हो? घर हो। एसी के हो? मन्दिर हो। जुन एसी को उचाइ कति मिटर दिएको छ? 60 मिटर दिएको छ। जहाँ पहिलो 49 कोण कति डिग्री हो? 45 डिग्री। दोस्रो 49 कोण कति डिग्री छ? 60 डिग्री दिएको छ भने यो घरको उचाइ, घर र यो मन्दिर बिचको दूरी कति हो पत्ता लगाऊ है। यहाँनिर लेख्ने है, एङ्गल एपिबी इक्वल टु कति डिग्री? 45 डिग्री। त्यसपछि एङ्गल एक्युसी 60 डिग्री छ भने यो मन्दिरको उचाइ कति हो? 60 मिटर। यानि यो एसी मन्दिर हो, एसी बराबर यो कति मिटर दिएको छ? 60 मिटर दिएको छ भने यो घर पिक्यू को उचाइ के गर्नु छ? निकाल्नु छन्। र यो घर र यो मन्दिर बिचको दूरी, त यो पिक्यू घर हो, पिक्यू बराबर वाट, यो पिक्यू जुन हुन्छ नि हाम्रो केसँग बराबर हुन्छन्? बिसीसँग। र यो क्युसी जुन हुन्छ नि केसँग बराबर हुन्छन्? पिबीसँग बराबर हुन्छन्। यानि यो पिबी बराबर हामी के लेख्न सक्छौँ? क्युसी इक्वल टु यो कति? 1। यहाँनिर बनेको राइट एङ्गल ट्रायङ्गल कतिवटा रहेका छन्? दुईवटा रहेका छन्, एउटा एबिपी अर्को एसिक्यू। यहाँनिर लेख्ने समकोणी त्रिभुज एबिपीबाट कुन कोण दिएको छन्? 45 डिग्री। यसमा 45 डिग्रीको अपोजिट यो के हुन्छ? पी, र यो एच र यो बी, यानि यो पी हुन्छन् र यो 90 डिग्रीको सामने यो एच, बाँकी एडजेसेन्ट साइड यो बी। पी र यो बी को रिलेसन बनाउनुहोस्। पी र बी को रिलेसन बनायो भने यो केसँग हुन्छ? टेन, यानि त्रिकोणमितीय अनुपात यो tan theta equal to यो P by B. P means के बुझ्ने? एबी, र बी मिन्स के बुझ्ने? यो बीपी बुझ्ने है। कुन एङ्गलको रिस्पेक्टमा हो? 45 डिग्री। यहाँनिर यो कति डिग्री राख्ने? 45 डिग्री। एबी को मान छैन छाडिदिने, बीपी को मान छैन छाडिदिने। टेन 45 को टेबलमा राख्ने। टेन 45 को टेबलमा कति हुन्छ? 1, यानि टेन 45 डिग्री बराबर 1 हुन्छ। एबी बाई के हुन्छन्? बीपी। यसलाई क्रस गुणन गरिदिनुहोस्। एबी बराबर यो के हुन्छ? बी। यसलाई समीकरण कति मानिदिने? 1 मानिदिने। फेरि नेक्स्ट राइट एङ्गल ट्रायङ्गल लिने है। समकोणी त्रिभुज एसिक्यूबाट यो 60 डिग्री छन्, यो 60 डिग्रीको यो सामनेको यहाँ हेर्नु त यसको साइड यो कुन हो? एसी हो। त यो होल यो के हुन्छन्? पी हुन्छन्। र यो 90 डिग्रीको यो होल के हुन्छन्? एच। अब बाँकी एडजेसेन्ट साइड के हुन्छन्? बी। यो पी बाई बी को रिलेसन बनाउनुहोस्। त पी बाई बी को रिलेसन हाम्रो केसँग बन्छन्? टेन थिटा, यानि टेनसँग बन्छन् P by B. P means के बुझ्ने? एसी। अब बी को मतलब के बुझ्ने? क्युसी, यानि एसी बाई के लेख्ने यहाँनिर? क्युसी। थिटाको मतलब यो कति डिग्री? 60 डिग्री राख्ने है। एसी बराबर हेर्नु त यो कति मिटर हो? 60 मिटर। यहाँनिर 60 राखिदिनुहोस्। बाई हामी यहाँनिर के लेख्न सक्छौँ? क्युसी। टेन 60 डिग्रीको टेबल मान कति हुन्छ? रुट अन्डर यो कति? 3, यानि यो 60 बाई यो कति? क्युसी। यहाँबाट मान कसको निकाल्नु पर्यो? क्युसीको। त क्युसीको मान निकाल्नको लागि यो रुट अन्डर थ्रीले यसमा के गर्नुहोस्? डिभाइड गर्नुहोस्। त पहिला रुट अन्डर थ्रीको भ्यालु राख्नुहोस्। रुट अन्डर थ्री बराबर भ्यालु हुन्छ 1.732 इक्वल टु 60 बाई के लेख्ने? क्युसी। त 1.732ले यो 60मा डिभाइड गरिदिनुहोस् है। त यो भ्यालु कसको निस्किन्छन्? क्युसीको। यानि यो क्रस गुणन गऱ्यो भने यो क्युसी यहाँनिर आउँछन् र 1.732ले यो 60मा हामी के गर्छौँ? डिभाइड गर्छौँ। यानि 60 बाई 1.732 डिभाइड गरेपछि यसको भ्यालु,
34.64.
यानि डिभाइड गऱ्यो भने यसको भ्यालु निस्किन्छ नि यो 34 पोइन्ट यो कति? 64 मिटर। यो कसको? क्युसी।
त क्युसी को अर्थ के बुझ्ने? घर र यो मन्दिर बीचको दूरी। यो घर र यो मन्दिर बीचको दूरी कति मिटर? 34 पोइन्ट यो कति? 64। अब यो कसको हाइट निकाल्नु पर्यो? पिक्यू को हाइट निकाल्नु पर्यो। त यो पिक्यू को हाइट निकाल्नको लागि यहाँ त यो क्युसी हाम्रो यो के को बराबर हुन्छ? पिबी को। त यो क्युसी को मान ल्याएर कहाँनिर राखिदिने? समीकरण एकमा। त एबी को मान निस्किन्छन्, हो कि होइन? त यो होल एसीबाट यो एबी घटाइदिनुहोस्, लेन्थ कसको निस्किन्छन्? बिसी को लेन्थ निस्किन्छन्। यहाँनिर लेख्ने क्युसी को मान समीकरण एकमा राख्दा, समीकरण एक छन्, एबी इक्वल टु यो कति? बीपी, because PB बराबर हाम्रो के हुन्छ? क्युसी। किनभने यो PQCB एउटा आयत भन्छन्, आयतको अपोजिट साइड के हुन्छ? बराबर हुन्छ नै। यहाँनिर लेखिदिने एबी बराबर यो बीपी को मतलब हामी के बुझ्ने? क्युसी। यसको भ्यालु यो कति हो? 34 पोइन्ट यो कति? 64 मिटर। यहाँनिर लेख्ने अत के को उचाइ निकाल्नु छन्? घरको उचाइ निकाल्नु छ। त लेख्ने यहाँनिर यो घरको उचाइ। त घर हामी कसले बुझ्छौँ? पिक्यू। पिक्यू हाम्रो केसँग बराबर हुन्छ? बिसीसँग। त्यो घरको हाइट निकाल्नु छ भने होल एसीबाट एबीलाई के गर्ने? घटाउने। होल एसीबाट एबीलाई के गर्ने? घटाउने। त होल एसीको यो डिस्टेन्स यो कति हो? 60 मिटर हो। त्यसपछि एबी, यहाँनिर हेर्नु त एबीको भ्यालु यो कति निकालेको? 34.64 घटाइदिनुहोस्।
25.36.
6। यो 25.36 मिटर जुन छ नि, यो के को उचाइ भयो? घरको उचाइ। त्यसपछि लेख्ने घर र मन्दिर बिचको दूरी। त घर र मन्दिर बिचको दूरीको अर्थ हामी यहाँनिर के बुझ्छौँ? क्युसी बुझ्छौँ। यहाँनिर लेख्ने यो क्युसी, यो क्युसी हाम्रो यो केसँग प्यारलेल हुन्छन्? पिबीसँग अथवा बिपीसँग। त क्युसी बराबर यसको लेन्थ कति निकालेको? 34.64 मिटर है, 34.64 मिटर। यसको एन्सर यही हो है।